राजनीतिबाट अछुत रहेको कुनै पनि क्षेत्र छैन। शिक्षा, स्वास्थ्य, खेलकुद लगायत सम्पूर्ण क्षेत्रहरूमा राजनीति जोडिएको देखिन्छ। यस्तो अवस्थामा त्रिभुवन विश्वविद्यालयले पनि यही चैत्र 5 गते सोभियो चुनाव गर्दैछ। यस्तो अवस्थामा विद्यार्थीका साझा समस्याहरू तथा शैक्षिक क्षेत्रमा देखिएका समस्याहरू समाधान हुन्छन् त भन्नेतर्फ विद्यार्थी नै सशङ्कित देखिन्छन्।
चुनाव हुनुपर्छ। अब समस्याहरू भनेको लाइब्रेरीमा बुक छैन, मैले नै बुक पाएको छैन होइन, बुक पाएको छैन, बुकहरू छैन। अनि यस्तो हो, अब इन्टेन्सन के छ भन्ने कुरा हो होइन। अब समाधान गर्न चाह्यो भने त सकिन्छ, अब आफ्नो व्यक्तिगत स्वार्थमा लाग्छन् कि सङ्गठनको हितमा लाग्छन् भन्ने कुरा हो। अपेक्षा गर्नै पर्छ होइन, बिना अपेक्षा त केही प्राप्त गर्न सकिँदैन। अपेक्षा छ, गर्छन्, हाम्रा समस्याहरू समाधान हुन्छन्।
चुनावी माहौल आइरहेछ चैत 5 गते है। यस्तो हो, चुनाव अब एक्साइटेड भन्दा पनि हामीले चुनाव त आइरहन्छ, अब आइरहन्छ, वर्षै पछि आइरहन्छ कि चुनावबाट उठ्ने नेता चाहिँ लिडर चाहिँ कस्तो चुज गर्ने भन्ने कुरा चाहिँ मेन फोकस त्यसमा गर्नुपर्छ कि हामी विद्यार्थी एज अ विद्यार्थी भएर भन्नुपर्दा चाहिँ अब पार्टी यो पार्टी त्यो पार्टी भन्दा पनि जुन पार्टीबाट जो स्वतन्त्र होस् या जुन पार्टीबाट जो आओस् तर एउटा बेस्ट लिडर आओस् कि। ठिकै हो, अब त्यो कलेजमा अब नेताहरू पनि त चाहिन्छ नि अब कुरा राख्नलाई अगाडि विद्यार्थीका समस्याहरूलाई, अब सबै त्यो एउटा लिडर त चाहिन्छ। अब यस्तो गाई त्यो गाईको बगालमा एउटा घडालो त हुनैपर्छ भने जस्तै हो। के अरे एउटा लिडर राम्रो भयो भने एउटा गाईहरू वनमा चराउन लग्यो भने एउटा घडेलो यदि राम्रो छ भने चाहिँ अब सकुशल फर्केर घर आउने भए हैन। यदि त्यो घडेलै बतासे खालको छ, मतलब घर त्यो साँझ परेपछि घरतिर नै वनतिर जाने जस्तो छ भनेपछि त्यो सारा त्यो गाईको बथानै हराउने भयो। त्यही भएर चाहिँ म चाहिँ के भन्छु भने चुनाव हुनुपर्छ, उठ्नुपर्छ नेता पनि, तर यस्तो भन्छ नि बेस्ट लिडर चाहिँ उठ्नुपर्छ भन्ने चाहिँ हो के।
चुनाव हुँदैछ भन्ने अहिले माहौल तातिरहेछ कलेजतिर पनि। तपाईँको अहिले पछिल्लो कलेजहरूको सन्दर्भमा हेर्ने हो भने तिनवटा पार्टी देखिरहेको छन्, के अरे अखिल क्रान्तिकारी, अनेरा सोभियु र नेवी सङ्घ। त्यो बाहेक पनि अन्य सङ्घ सङ्गठनहरू दर्ता भएको छन्। हामीसँग चाहिँ म्याक्सिमम् हामीलाई भोट हाल्नुपर्छ, हामीलाई जिताउनुपर्छ, हामी कलेजको हितमा काम गर्छौँ भन्ने चाहिँ यो तिनवटा पार्टी नै देखिन्छन् होइन। अब म पढिरहेको चाहिँ त्रिचन्द्र कलेजमा। अब पछिल्लो केही 10-15 वर्षदेखि त्यो कलेजमा निर्वाचन भएकै छैन। हरेक वर्ष मिति तोकिन्छ, उम्मेदवारहरूको नामथर तोकिन्छ, तर त्यो कलेजमा चुनाव हुँदाखेरि फरक ढङ्गले त्यहाँ फरक भाँडभैलाहरू हुन्छन्। हो त्यो कारण चाहिँ अहिले पछिल्लो समय त्यो कलेजमा कस्तो भइरहेछ भन्दाखेरि जुन पार्टीका व्यक्तिहरू छन्, नेताहरू छन्, उहाँ नेताहरू आउने आफ्ना पार्टीका म ल तपाईँलाई यो पार्टीलाई म भोट हाल्छु, तपाईँलाई भोट हाल्छु भन्ने व्यक्तिहरूलाई सहयोग गर्ने भने हो। त्यही यो एउटा निर्वाचन नहुँदाखेरि त्यो कलेजमा देखेको इम्प्याक्ट चाहिँ त्यो हो। तर चुनाव निर्वाचन भएको कलेजहरूमा पनि जति विद्यार्थीहरूले सोचेर भोट हालेका हुन्छन् त्यति काम भएको चाहिँ मैले देखेको छैन।
अब एउटा पोजिटिभ फ्याक्टर पनि छ, एउटा नेगेटिभ फ्याक्टर पनि छ। पोजिटिभ पनि धेरै नै छ, अब नेगेटिभ पनि छ। अब यो चुनावभन्दा पनि विद्यार्थीको प्रब्लमहरू चाहिँ सल्भ गरिदिनु भएको भए हुन्थ्यो जस्तो लाग्छ है, एज अ विद्यार्थीको हकमा चाहिँ। अनि अर्को कुराहरू चाहिँ अब त्यही भन्छन् नि, जुन जोगी आए पनि कानै चिरेको भन्नेवाला उखान। अब आउनु त सबैजना आउनुहुन्छ भोट माग्न, घरि मलाई भोट दिनु, यस्तो गर्छौँ, अहिलेसम्म यस्तो गरिरहेको छौँ, भोलिका दिनहरूमा यस्तो गर्नेछौँ। तर पनि मलाई लाग्छ कि गर्नेछौँ भन्दा पनि आजसम्म के के गर्नुभयो, यदि साँच्चीकै विद्यार्थीको हकको लागि गरिराख्नु भएको छ भने त अफकोर्स सबैले नै सपोर्ट गरिहाल्छ नै। तर भने विद्यार्थीको लागि अब आज गर्छु भन्यो, भोलि हराउँछु भन्यो, यस्तोले चाहिँ हुँदैन। अनि अरू धेरै पनि प्रब्लम्सहरू छन्, जस्तै कतिजनाले चाहिँ लाइब्रेरी भनेर आउनुहुन्छ, बुक्सहरू भेटाउनुहुन्न भनेको टाइममा, रिसर्च गर्ने बेलामा जस्तै आर्टिकल्सहरूको बेला कुराहरू आउँछ, त्यतिखेर पनि बुक्सहरू भेटिन्न, बुक्सहरू पाएको छैन। अनि अर्को चाहिँ प्रब्लम भनेको सिफ्टको छ। अब यस्तो गर्नेवाला छु भन्दा पनि अब उनीहरूको मेन प्रब्लम के छ, अब जस्तै हाल मैले अहिले के प्रब्लम भोगिरहेको छु त्यो प्रब्लमलाई सल्भ गर्नु पर्यो जस्तो लाग्छ मलाई चाहिँ। Welcome.
चैत्र 5 गतेका लागि सोभियो निर्वाचनको मिति तय भइसकेको छ। जसअनुरूप विभिन्न विद्यार्थी सङ्गठनहरूले काम पनि अघि बढाइसकेका छन्। विद्यार्थीहरूका साझा समस्याहरू समाधानका लागि भन्दै हुने यो चुनाव विद्यार्थीका साँच्चीकै समस्या समाधान गर्न सकोस्, यसतर्फ सम्बन्धित निकायहरूले बेलैमा ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। माउन्टेन समाचारका लागि क्यामेरामा मिलन थापाका साथमा अर्जुन धामी, काठमाडौँ।